नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक केशवराज आचार्य, बुटवल लोटस ल्याङ्ग्वेजदेखि। आज हामी गो भर्ब अथवा एडभर्ब प्लस गो, यसको अर्थ हुन्छ र अथवा एर। अब हामीले के बुझ्नु पर्यो भने गोको अर्थ के हुँदो रहेछ त? र अथवा एर। जस्तै चाहे भवेल इन्डिङ होस् चाहे कन्सोनेन्ट इन्डिङ होस्, भवेल इन्डिङ भए पनि कन्सोनेन्ट इन्डिङ भए पनि गो लगाउन सकियो। चाहे भवेल इन्डिङ होस् चाहे कन्सोनेन्ट इन्डिङ होस्, यसमा के लगाउन सकियो त? गो। यसको अर्थ के हुँदो रहेछ त? र अथवा एर। जस्तै मक्ता भनेको खानु, मक्ताको के हुने भयो त? मक्को है, मक्को, मक्को, मक्को भनेको खाएर। त्यसै गरी उन्दोङहादा, उन्दोङहादा भनेको एक्सर्साइज गर्नु, उन्दोङहागो भनेको एक्सर्साइज गरेर, सादा भनेको सस्तो हुनु, सागो भन्यो भने सस्तो भएर, एपुदा भनेको सुन्दर हुनु, एपुगो भन्यो भने सुन्दर भएर, इक्ता भनेको पढ्नु, इक्को भन्यो भने पढेर, खादा भनेको जानु, खागो भन्यो भने गएर, छोथा भनेको राम्रो हुनु, छोक्खो भनेको राम्रो भएर, थप्ता भनेको गर्मी हुनु, थप्को भनेको गर्मी भएर, मान्नादा भनेको भेट्नु, मान्नागो भनेको भेटेर, मान्दुल्दा भनेको बनाउनु, मान्दुलगो भनेको बनाएर, छुप्ता भनेको जाडो हुनु, छुपको भनेको जाडो भएर, फेउदा, फेउदा भनेको सिक्नु, फेउगो भनेको सिकेर, मासिदा भनेको पिउनु, मासिगो भनेको पिएर, छाल हादा भनेको राम्रो गर्नु, छाल हागो भनेको राम्रो गरेर। अब यो कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि तपाईले एकछिन ध्यान दिनु पर्यो है। दुई प्रकारको क्रियाकलापको अवस्थालाई, दुई प्रकारको क्रियाकलापको अवस्थालाई जोड्दाखेरि गोको प्रयोग गरिन्छ। दुई प्रकारको क्रियाकलापको अवस्थालाई जोड्दाखेरि के को प्रयोग गरिन्छ? गोको प्रयोग गरिन्छ। यस्तो अवस्थामा र भन्ने अर्थ लाग्छ। यस्तो अवस्थामा के भन्ने अर्थ लाग्दो रहेछ त? र भन्ने अर्थ लाग्छ। भिन्न भिन्नै दुईवटा काम गर्दा, अर्थात् भिन्न भिन्नै दुईवटा काम गर्दाखेरि है गो लगाइन्छ। यसको अर्थ के हुन्छ त? र हुन्छ। जस्तै एक नम्बरको इक्जाम्पल हेर्नुहोस् अनि तपाईहरुले बुझ्नुहुन्छ। छुमारे सुक्चेदो हागो पालेदो हालगयो। छुमारे, छुमारे भनेको विकेन्डमा, सुक्चेदो हागो होमवर्क पनि गर्छु र पाल्लेदो हाल्गयो कपडा पनि धुनेछु। यसले विकेन्डमा दुईवटा काम गर्यो। के के काम गर्यो त भन्दाखेरि होमवर्क गर्ने काम गर्यो एउटा, अर्को के काम गर्यो त भन्दाखेरि कपडा धुने काम गर्यो। जस्तै एकले भन्न खोजेको के हो भन्दाखेरि छुमारे सुक्चेदो हागो पालेदो हालगयो, विकेन्डमा होमवर्क पनि गर्छु र कपडा पनि धुनेछु। त्यसै गरी दुई नम्बरमा यनुए सोफिङदो हागो थुङसाङउल हालगयो। यन्यु भनेको लामो बिदा, यन्युए लामो बिदामा सोफिङदो हागो सपिङ पनि गर्छु र थुङसानुल हालगयो ट्रेकिङ पनि गर्नेछु। त्यसै गरी तीन नम्बरमा जाऊ, थुवानसी है, थुवानसिनोन सुखेतरुल थागो रियानसिनोन छाजनगरुल थायो। थुवानसी चाहिँ सुखेत चढ्छ र रियानजी चाहिँ साइकल चढ्छ। त्यसै गरी अम्मा अपानुन छर हागो आइनुन खुगेङ्गयो। अम्मा अपानुन बुवा आमाले चाहिँ छरुल हागो ढोग गर्नुहुन्छ र आइनुन बच्चाले चाहिँ खुगेङ्गयो अवलोकन गर्छ अर्थात् हेर्छ। छल हादा भनेको ढोग्नु, खुगेङ हादा भनेको अवलोकन गर्नु अथवा हेर्नु भनेर बुझ्नु पर्यो है। छनुन खेखुरुल छुनबी हागो, म चाहिँ केक तयार गर्छु र अन्निनुन सन्मुलुल सालगयो। अन्नी भनेको दिदी, दिदीले के गर्छिन् त? उपहार किन्ने छिन्। छनुन खेखुरुल छुनबी हागो, म चाहिँ केक तयार गर्छु र अन्निनुन सन्मुलुल सालगयो है, दिदीले चाहिँ के गर्ने भयो त? उपहार किन्ने छिन्। त्यसै गरी छमा जाउँ, अझै छनुन फाबुल मक्को छिन्गुनुन पाङ्गुल मगस्सयो।
어제 भनेको हिज, अझै हिज 저는 밥을 먹고 म चाहिँ भात खाएर 친구는 साथी चाहिँ 빵을 먹었어요 पाउरोटी खायो। हिज म चाहिँ भात खाएर साथीले के खायो त? पाउरोटी खायो। त्यसै गरी 7 नम्बरमा जाऊ। 내일은 저는 신발을 신고 친구는 가방을 살게요। 내일은 저는 신발을 사고 म चाहिँ भोलि 신발을 사고 जुत्ता किन्छु र 친구는 साथीले चाहिँ 가방을 살게요 झोला किन्नेछ। मैले भोलि चाहिँ जुत्ता किन्छु र साथीले चाहिँ के किन्छ त? झोला किन्छ। 컵이 있고 कप छ र 그릇이 있습니다। कप छ र अनि के छ त? 그릇 भनेको कचौरा छ। त्यसै गरी 9 नम्बरमा जाउँ। 침대는 없고, 침대 भनेको बेड, 침대는 없고 बेड चाहिँ छैन र 이불은 있어요 सिरक चाहिँ छ अथवा 이불 भनेको ओढ्नेदेखि बिछाउनेसम्म भन्छ है। त्यसै गरी 10 नम्बरमा जाऊ। 제시카 씨는 딸기를 먹고 형은 파인애플을 먹습니다। छेसिकी चाहिँ थाल्गिरुल मक्को, ताल्गी भनेको स्ट्रबेरी खान्छन् र यङुन दाई चाहिँ पाइनएप्पल मक्सुमिदा पाइनएप्पल खान्छन्। त्यसै गरी 11मा जाउँ। 반장님은 전화하고 리안 씨는 일을 합니다। 반장님ले फोन गर्छन् र रियानजीले चाहिँ काम गर्छन्। त्यसै गरी 12मा जाउँ। 친구를 만나고 혼자 커피를 마셨어요। साथीलाई भेटेर एक्लै कफी पिए। अर्थात् यसले के गर्यो? 친구를 만나고 साथीलाई भेट्यो र 혼자 커피를 마셨어요 एक्लै कफी पियो। यसले पनि दुईवटा काम छुट्टा छुट्टै गर्यो। पहिला यसले साथीलाई भेट्ने काम गर्यो, त्यसपछि एक्लै के गर्यो त? यसले कफी पियो। भिन्न भिन्दै दुईवटा काम गरेको अवस्थामा 고 परेको हुन्छ र यसको अर्थ के हुन्छ त? र भन्ने अर्थ लाग्छ है। त्यसै गरी अर्को टपिक्समा जाउँ। कुनै पनि पहिलो काम सकिन साथ, कुनै पनि पहिलो काम सकिन साथ दोस्रो कामको सुरुवात हुन्छ भने त्यति बेला एर भन्ने अर्थ लाग्छ। कुनै पनि पहिलो काम सकिन साथ दोस्रो कामको सुरुवात हुन्छ भने त्यति बेला अर्थ एर भन्ने लाग्छ है। त्यसै गरी जस्तै नम्बर 1मा जाउँ। 라면을 넣고 물을 끓여요। 라면을 넣고 चाउचाउ हालेर 물을 끓여요 पानी उमाल्छु। यसले के गर्यो त? चाउचाउ हाल्यो अनि के गर्यो त? पानी उमाल्यो। जस्तै पहिला यसले के काम गर्यो त? चाउचाउ हाल्ने काम गर्यो, त्यसपछि पानी उमाल्ने काम गर्यो। त्यसै गरी 2मा जाउँ। 교통카드를 사고 버스를 타요। 교통카드를 사고, 교통카드 भनेको यातायात कार्ड किनेर 버스를 타요 बस चढ्छु। पहिला यसले के गर्ने भयो त? 교통카드 किन्ने भयो अनि के गर्ने भयो त? बस चढ्ने भयो। त्यसै गरी 마을 버스를 타고 지하철을 타요। 마을 버스를 타고, 마을 버스 भनेको गाउँले बस, लोकल बस चढेर 지하철을 타요 सबवे चढ्छु। त्यसै गरी 4मा भनेको छ 밥을 먹고 이를 닦아요 भात खाएर ब्रस गर्छु। 밥을 먹고 이를 닦아요 भात खाएर ब्रस गर्छु। एर भन्ने अर्थ लाग्यो होइन। 세수하고 옷을 입어요। 세수하다 भनेको मुख धुनु, 옷을 입다 भनेको कपडा लगाउनु। 세수하고 옷을 입어요 मुख धुएर कपडा लगाउँछु। त्यसै गरी 6 नम्बरमा भनेछ 차를 마시고 시장에 가요। चिया पिएर बजारमा जान्छु। त्यसै गरी 7मा भनेको छ 저녁을 먹고 텔레비전을 봐요। साँझको खाएर।